यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पनि हुनुहुन्छ। अब विश्लेषक भन्न मिल्छ कि मिल्दैन, उहाँ पहिलो कुरा त राष्ट्रपाको नेता हुनुहुन्छ, श्रम विभागको उहाँ सचिव हुनुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ केशव राज अधिकारी सर। नमस्कार सर, धेरै धेरै यति बेला रास्वपामा के बहस चलिरहेको छ भने बालेन शाहमाथि रविको धोका प्रधानमन्त्री बनाउने कुरामा हुन्छ कि हुँदैन?
नमस्ते।
यति बेला अलमल अलमल र पार्टीले एउटा भाँजो हाल्न पार्टीका केही नेताहरूले खोजेको भन्ने आशंका गरिएको छ। के हो यो, स्पष्ट पारिदिनुहोस् तपाईँ।
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जब चाहिँ चुनावी माहौलमा होमिँदै गर्दाखेरिको अवस्थामा 7 बुँदे जो एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट अक्षरशः राष्ट्रिय स्वतन्त्र पार्टीले लागू गर्छ। मिडिया ट्रायलमा आउँदाखेरि कसले के बोल्यो भन्ने कुरो ठुलो प्रश्न होइन, लागू इम्प्लिमेन्ट के हुन्छ भन्ने कुरा हो, होइन? अहिले त लागू भइसकेको छैन र रवि लामिछानेलाई अहिले चाहिँ टिक्का टिप्पणी गरेर त्यो जरुरत छ भन्ने मलाई लाग्दैन, होइन? उहाँले भनिसक्नु भएको छ कि रवि लामिछानेले बालेन शाह भनेको भावी प्रधानमन्त्री हो भनेर उहाँले चुनावमा होम्नु भएको हो। स्वर्णिम वाग्ले भनेको अर्थमन्त्री भनेर उहाँले पहिले भनिसक्नु भएको हो। तसर्थ यो विषयमा लिएर धेरै लामो बहस छलफल गर्नुपर्छ भन्ने लाग्दैन। तैपनि के छ भने एकाध मिडियाहरूले चाहिँ अब चाहिँ रविले यो गर्न आँट्यो, ऊ गर्न आँट्यो भनेर जो एउटा चाहिँ भ्रम फैलाउने काम गरेको छ, यो नितान्त दुःख छ। जनताको अभिमत त्यस्तो होइन। जनताले दिएको मत भनेको आम नेपालीहरूलाई सुशासन र समृद्धि लानको निमित्त रवि र बालेनको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र यिनीहरूले लान्छ भन्ने हिसाबले त्यहाँ दिएको हो। त्यहाँले गर्दा यसलाई धेरै बहस र चर्चाको विषय बनाउन जरुरत म ठान्दिनँ।
यति बेला पोखरामा भर्खरै मात्र निर्वाचित सांसद स्वतन्त्रबाट महावीर पुनले पुस्तक बिक्री वितरण गर्दै गर्दाखेरि एकजना व्यक्तिले हेलमेट लगाएर मास्क लगाएर थुकेका छन् र भनेका छन्, हामीले भोट दिएर पठाएपछि तपाईँको काम पुस्तक बेच्ने हो, तपाईँ ऐन कानुन बनाउन जानुहोस् न, तपाईँलाई हामीले पुस्तक बेच्नको लागि किताब बेच्नको लागि पहिला जे गर्नुहुन्थ्यो त्यही गर्नको लागि तपाईँलाई हामीले भोट दिएको हो भनेर प्रश्न गरेर थर्काउनु भयो, थुकेर पनि जानुभयो। तपाईँले यसलाई कसरी लिनुभएको छ?
यो अलिकति गम्भीर प्रश्न पनि हो र सोचाइ पनि हो, बुझाइ पनि हो र उहाँले गर्ने क्रियाकलापमा त्यो पनि छ, होइन? कसले के काम गर्छ भन्ने कुरा हो। अब संविधान संशोधन गर्ने, नीति नियम बनाउने, कानुन बनाउने हो भने अहिले उनी बसेकै छैन, होइन भन्नुहोस् न। र उसले चाहिँ आफ्नो एउटा चाहिँ जो किताब बनाएको थियो त्यो बेच्दाखेरि मैले त्यसलाई ठुलो चाहिँ मान्दिनँ। तैपनि उहाँले भने नि कतिपय कुराहरू ठिक थियो होला, तर थुकेर हिँड्नु भनेको त असाध्यै अपमानजनक हो। राष्ट्रको प्रतिनिधिलाई थुक्नु भनेको चाहिँ असाध्यै गलत र दुःखदायी कुराहरू हो। यो गर्नु अहिले आवश्यक छैन। उहाँले काम गर्न सक्नु भएन, जनतालाई डेलिभर दिन सक्नु भएन, जनतालाई बोलेका कुराहरू पुरा गर्न सक्नु भएन, थुक्ने मात्रै होइन जुत्ता माला लाउन मिल्यो। तर भर्खर निर्वाचित हुनुहुन्छ, सदन पहिले सदन बसेको छैन, शपथ खाएको छैन, होइन भन्नु न, एउटा राष्ट्रपतिले शपथ खुवाएको छैन, सरकार बनेको छैन र कोहीले के गर्छ भनेर भन्दैमा अब त हिजो चाहिँ बिहान उठेर चिया खान्दैछ, अब त सांसद भए चिया किन खाइस् भन्ने कुरा हुन्न। मलाई लाग्छ यो गैर जिम्मेवारी काम गर्नु भएको छ उहाँले।
तर ती अपरिचित व्यक्तिले थुके त्यो कुरा त तपाईँले थुक्नु हुँदैन भन्नुभयो, तर त्यसको बदलामा महावीर पुन उनी आफैले उहाँ आफैले थुक्नुभयो। फेरि यसलाई चाहिँ के भन्नुहुन्छ? प्रतिकारमा थुक्न पाइन्छ?
उहाँले प्रतिकार नगर्दा राम्रो हुन्थ्यो, उहाँले प्रतिकार गर्न जरुरत थिएन, उहाँले प्रतिकार नगर्दा राम्रो हुन्छ। किनभने एउटा राष्ट्र सेवक हो उहाँ। अब महावीर पुन महावीर पुन रहेन, जनताको अपेक्षा र हृदयमा बस्न सफल भएको छ। जनताको अपेक्षागत हिसाबले काम गर्न सक्नुभयो भने साँच्चीकै महावीर पुन हुनुहुन्छ, होइन भने पुरानो सांसद जस्तै बन्नुहुन्छ। हामीले पुरानो सांसद जस्तो नयाँ सांसदलाई चाहे काङ्ग्रेसका होस्, चाहे माओवादीका होस्, चाहे राप्रपाका होस्, चाहे जोसुकै होस्, हामीले त्यो देख्न चाहन्नौँ। साँच्चै प्रतिपक्ष भयो भने पनि, न्यून प्रतिपक्ष भए पनि सकारात्मक गरेर राष्ट्र र राष्ट्रियताको निमित्त गर्न सक्ने प्रतिपक्ष हामीले खोजेका छौँ। उहाँलाई पनि म त्यही भन्न चाहन्छु, प्रतिक्रिया तुरुन्तै रिभेन्स दिनु भनेको गैर जिम्मेवारी कुरा हो।
यति बेला रास्वपाले के बहस चलाएको छ भन्दाखेरि विधानमै छ भनेर भनेको छ। तपाईँ त पार्टीको नेता पनि पर्नुहुन्छ। बालेन शाहले मन्त्रीमण्डल गठन गर्दाखेरि चाहिँ मन्त्रालयमा मन्त्रीहरू बाह्य व्यक्ति जो सांसद नभएका व्यक्तिलाई बनाउने चर्चा चुलिएको छ, शिखरमा आएको छ। यो कतिको सान्दर्भिक छ, कतिको जनताको लागि पाच्य कुरा छ यो?
यस्तो छ, यो असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो यहाँले। पार्टीको सिद्धान्तमा चाहिँ के छ भने, पार्टीको विधानमा चाहिँ के छ भने मन्त्रीहरू भनेको बाह्य व्यक्ति, विज्ञ व्यक्तिद्वारा बनाउनुपर्छ भन्ने लेखिएको छ, होइन? तर अहिलेको हामीले जुन संविधानमा बसेर काम गर्न पर्ने छ त्यो संविधानमा त्यो छैन। अहिलेको संविधानमा निर्वाचित सांसदहरूद्वारा नै मन्त्रीमण्डल गठन गर्ने भनिएको छ। हामीले संविधान संशोधन गर्न सकेको भए उहाँले भने त्यो चाहिँ हाम्रो विधानमा रहेको पार्टीको विधानमा भएको अनुसारले गर्न सकिन्थ्यो, तर नेपालको विधानमै, नेपालको कानुनै त्यो छैन भने त्यो हामीले गर्न सक्दैन र मिल्दैन। हाम्रो विधान पार्टीको विधान हो, नेपाल सरकारको विधान भनेको राष्ट्रको विधान हो। हामीले अहिले राष्ट्रको विधानलाई संशोधन गर्न सक्नुपर्छ कि अनि मात्रै हामीले परिमार्जन गर्न सक्छ। त्यस कारणले यो पहिलो चरणको मन्त्री परिषद भनेको निर्वाचित सांसदहरूद्वारा नै गठन हुन्छ।
भनेपछि बाह्य व्यक्ति बौद्धिक वर्गलाई ल्याएर मन्त्री बनाउने कुरा हुँदैन त्यसो भए।
अहिले बन्दैन, अहिले बन्दैन, अहिले हुँदैन,
भनेपछि यो तपाईँको विधानमा मात्रै सीमित भएको कुरा हो।
विधानमा सीमित भएको छ। यसलाई चाहिँ हामीले चाहिँ पछि हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। यसलाई चाहिँ संविधान संशोधन गरेर दुई कार्यकालभन्दा कोही पनि प्रधानमन्त्री बन्न नपाउने, होइन, दुई कार्यकालभन्दा पार्टीको सभापति बन्न नपाउने भन्ने हाम्रो विधानमा लेखिएको छ पार्टीको। त्यो अनुसार त्यो पार्टीको नेपालको संविधानमा पनि उल्लेख गर्न सक्यो भने मात्रै हामीले त्यो कुरा लागू गर्न सक्छौँ।
ठ्याक्कै भन्नुहोस्, दुई तिहाई करिब करिब पुग्या छैन रास्वपाको, एक दुई सिट कम छ। यति बेला महावीर पुनको समर्थन तपाईँहरूलाई होला कि नहोला, कतिको आश गरेर बस्नु भएको छ?
दुई तिहाई पुगे नि नपुगे नि यसलाई दुई तिहाईकै सरकार भन्दा मिल्छ। एक दुई सिट भनेको सामान्य नै हो, होइन भन्नुहोस् न। त्यसलाई चाहिँ हामीले ठुलो अर्थ रूपमा लिन पर्दैन भन्ने लाग्छ। राम्रो काम गर्छन् भने अन्य साथीहरूले जायज कुरामा समर्थन गर्छन्, अन्य चाहिँ सांसदहरूले जायज कुरामा चाहिँ समर्थन गर्छन्। विपक्षी भन्दैमा राम्रो कामलाई चाहिँ समर्थन गर्नुहुन्न भन्ने चाहिँ छैन। त्यस कारणले दुई तिहाई सरह नै यो चाहिँ मलाई त्यस्तो लाग्छ, दुई तिहाई सरह नै काम गर्न सकिन्छ।
होइन, अङ्कले त दुई तिहाई अलि पुगेन नि त।
पुगेन। राष्ट्रिय स्वतन्त्र पार्टीको अङ्कले दुईटा जति पुगेन अहिले, होइन। तैपनि मेरो आशय कहाँनिर हो भने दुईटा नपुग्दामा अरू नगन्य सांसदहरूले धेरै विरोध गरेर त्यसको अर्थ रहँदैन। यसको आफ्नै कानुन छ, आफ्नै विधि छ, आफ्नै विधान छ, आफ्नै नीति सिद्धान्तहरू छ। त्यसले गर्दाखेरि यसलाई धेरै ठुलो रूपमा लिन मान्दैन। लगभग लगभग हाम्रो दुई तिहाई नै हो।
अब त्यसो भए दम्भको पहाड ढलेको हो, नयाँ नेपालको सुरुवात भएको हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ?
हामीले दम्बको पहाड ढलेको भनेर भन्नुभन्दा पनि जनताको चाहना उत्साहित छ, जनताले भ्रष्टाचार अन्त्य खोजेको छ, जनताले सुशासन खोजेको छ, जनताले समृद्धि खोजेको छ। यो कसैको घमण्डले आएको चिज होइन। हो, उहाँहरूले त घमण्ड गर्नुभयो, अत्याचार गर्नुभयो, अन्याय गर्नुभयो, धेरै चिज छन्। यसको पछि कानुनले यसको हिसाब किताब लेखाजोखा गर्ला। हामीले म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले यसलाई चाहिँ हाम्रो दुई तिहाईको सरकार आएको छ, तुरुन्त यसलाई समात, यसलाई कोच, यसलाई ठोक भन्नेवाला हामी छैनन्। नेपालको कानुनले के भन्छ, नेपालको कानुनले उहाँलाई सजाय दिनुपर्छ, दिनलाई चाहिँ पर्यो, होइन भने हामी चुपचाप बस्छौँ, कानुनले जे भन्छ त्यो काम गर्छौँ, कानुनमा मात्रै हामी आधारित भएर काम गर्छौँ। प्रतिशोधको आधारमा उहाँहरूले विगतका राजनीतिक दलहरूले गरे जस्तो हामी फिटिकै गर्न दिन्नौँ र गर्न पनि हुन्न।
तपाईँले कानुनलाई संशोधन गर्न सक्ने, सामान्य मात्र होइन संविधानै संशोधन गर्न सक्ने यति बेला म्यान्डेट जनताबाट त्यो किसिमको मत पाउनु भएको छ नि त।
पाएको छ।
तर त्यति धेरै शक्तिशाली हुँदा पनि राष्ट्रिय सभामा तपाईँहरूको उपस्थिति शून्य छ। यो स्थितिमा तपाईँहरूले पाएको प्रतिनिधि सभामा दुई तिहाई करिब करिबको मतको केही औचित्य रह्यो त? प्रश्न यो मेरो।
यो विषयमा पनि कानुनले अलिकति अप्ठ्यारो अप्ठ्यारो देख्छु। जहाँसम्म लाग्छ तल्लो सदनले माथिल्लो सदनलाई पेस गरिसकेपछि माथिल्लो सदनले पारित गर्नुपर्छ भन्ने लाग्छ। नैतिकताको आधारमा पनि पारित गर्नुपर्छ, किनकि लगभग लगभग दुई तिहाईको छ यो, होइन भन्नुहोस् न। त्यो भएर उहाँहरूले पारित गर्नुहुन्छ भन्ने लाग्छ। यदि गरेन भने अर्को चाहिँ तपाईँको हाम्रो चाहिँ के भन्छ नि यो विशेष अध्यादेश मार्फत पनि आउन सक्छ। तर अहिले अध्यादेश हामीलाई जरुरत छैन, होइन, बहुमतै पुगिसकेको छ भने यसले बहुमतले पारित गरेर केही संविधानहरू संशोधन गर्छन्, केही कानुनहरू त्रुटिहरू चाहिँ सुझाव उहरू सङ्कलन गरेर लान्छ। महत्त्वपूर्ण विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य पार्टीका नेता कार्यकर्ताहरू, पार्टी सभापतिहरूसँग पनि छलफल गरेर, होइन, यसलाई चाहिँ पूर्णता दिउँ भनेर रिक्वेस्ट आग्रह गरेर गर्छ। हामी दम्म र घमण्डले केही पनि काम गर्दैन। चाहे केपी ओलीले आजभोलि पार्टीको सभापति उहाँ हुनुहुन्छ हुनुहुन्न मलाई जान्दिनँ, पार्टी अध्यक्ष, तैपनि उहाँ चाहिँ एमालेको नेता हो उहाँ, होइन, उहाँको चाहिँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई नै हामीले चाहिँ पार्टीले सोध्नुपर्ने हुन्छ। प्रतिशोधको आधारमा, सकारात्मक आधारमा चाहिँ अब यो देशलाई कसरी समुन्नत बनाउन सकिन्छ, हाम्रो सोच यस्तो आएको छ, स्थानीय तह यसरी जानुपर्छ भन्ने छ, प्रदेश तहमा चाहिँ हामीले यो ढङ्गले काम गर्न सक्यौँ भने मात्रै हाम्रो चाहिँ जनतालाई अलिकति सुशासित हुन्छ र राम्रो हुन्छ भनेर लान्छ भन्ने विषयमा उहाँले नो भन्नै सक्नुहुन्न नि, किनभने जनताले अहिले मत दिइसकेको छ। त्यो भएको हुनाले दुई तिहाई त यसै आइसकेको छ सांसदबाट, अर्को चाहिँ आधाभन्दा बढी सांसदहरू चाहिँ समानुपातिकबाट आएको छ। यो चाहिँ इतिहास, विश्वको इतिहास हो। यसको इतिहास रच्नुको पनि मुख्य कारणहरू छन्, इतिहास रच्नुको पनि आफ्नै आइडियोलोजीहरू छन्। त्यो भएको हुनाले यो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको र आम नेपाली जनताको भविष्य र भाग्य र भविष्यको फैसला गर्ने समय।
त्यो तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 3 वर्षदेखि 10 वर्षसम्म जेल सजाय हुनुपर्छ भन्दै मुद्दा परेको छ, मागसहित मुद्दा परेको छ। र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र प्रहरी प्रमुख जुन चन्द्रकुमार खापुङ हुनुहुन्छ उहाँमाथि पनि फौजदारी मुद्दा चलाउनलाई सिफारिस गरेको छ जाँचबुझ आयोगको प्रतिवेदनले। के यो कारवाहीको प्रक्रियामा अगाडि बढ्ला, डन्डा चल्ला कि नचल्ला तत्कालीन गृहमन्त्री, प्रधानमन्त्री र प्रहरी प्रमुखमाथि? प्रश्न यो मेरो।
यो चाहिँ जुन कानुनले उहाँहरूलाई दण्ड गर्नुपर्छ, उहाँहरूले कानुनलाई मिचेर बालबालिकाको हत्या गर्नुभएको छ भने कानुनले ठहर गर्छ भने गौरवादी कार्कीको आयोगले चाहिँ उहाँलाई चाहिँ कारवाहीको काठगढामा लानुपर्छ भन्ने प्रतिवेदन आएको छ भने त्यसलाई सरकारले पूर्णतः अक्षरशः पालना गर्नुपर्छ। किनकि हामीले सुशासन नै खोजेको हो होइन। विश्वको इतिहासलाई हेर्ने हो भने, विश्वको कानुनलाई हेर्ने हो भने के छ भने कुनै पनि बालबालिका अथवा कुनै पनि युद्धमा मान्छेलाई चाहिँ आन्दोलनमा हान्दाखेरि चाहिँ आफ्नै पार्टीको जनताको घुँडाभन्दा तल हानेर होइन निषेध आन्दोलनलाई तितरबितर बनाउनुपर्छ भन्ने उल्लेख छ। तर यहाँ त टाउको र छातीमा ताकी ताकी हानेको छ, सडकमा हिँडेको बच्चालाई लागेर ढलेको छ, स्कुलको विद्यार्थीलाई लागेको छ। तसर्थ असाध्यै गम्भीर चाहिँ यो चाहिँ घटना भएको हुनाले त्यो घटनाप्रति नेपालको छानबिन आयोगले साँच्चीकै उहाँलाई दोषी चुनाउँछ भने 10 वर्ष, 3 वर्ष, 5 वर्ष कति भनेको छ त्यो उहाँहरू जेल बस्नुपर्छ, कानुन सम्मत उहाँहरू मान्नुपर्छ र हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर त्यसलाई प्रतिशोधको आधारमा चाहिँ हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याएको आधारमा चाहिँ हुँदैन।
केपी शर्मा ओलीलाई कुनै कारवाही भयो भने यो देशमा फेरि नयाँ आन्दोलन सुरु हुन्छ, एमाले निकट नेता कार्यकर्ताले यो चेतावनी दिएका छन्।
अब जति चेतावनी दिए पनि के पनि हुनेवाला छैन, किनभने कानुन त मान्न पर्यो नि त।
के त्यसो गर्न मिल्छ कि मिल्दैन?
आयोगले ल्याएको छानबिन गरेर आयोगले किन नत्र किन भन्ने आयोग कानुन चाहिँ ठुलालाई मात्रै सानोलाई मात्रै लाग्ने हो, ठुलालाई नलाग्ने हो। यही कारणले उहाँहरू पत्तासाफ हुनुभएको छ। फेरि पनि यही घटनालाई लिएर जान्छ, फेरि अझै पत्तासाफ हुनसक्छ। त्यस कारणले उहाँहरूले पनि कानुनलाई मानेर काम गर्नुहुन्छ भन्ने लाग्छ।
भनेपछि कारवाहीको डन्डा चल्छ त्यसो भए।
चल्छ।
प्रतिवेदनले जे भन्छ, सिफारिस गर्छ, त्यही अनुसार सरकारले चाहिँ कार्यान्वयन गर्न सक्छ कि सक्दैन? प्रश्न यो मेरो।
सरकारले सुन्नु न, प्रतिवेदनले चाहिँ सिफारिस गर्यो, सिफारिस गरेपछि त्यसको अनुगमन हुन्छ, फेरि एकचोटि अनुगमन हुन्छ, अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ दोषी ठहरिनु भने उहाँलाई कारवाही हुन्छ।
प्रतिवेदनले त सिफारिस मात्र त गर्ने हो। भनेपछि कारवाही हुन्छ। अनि एमालेका भातृ सङ्गठनले विरोध जनाउने कुरा चाहिँ
यो भातृ सङ्गठन भन्ने चिजहरू नै अलिकति खराब छ नेपालमा। विद्यार्थी भातृ सङ्गठन, महिला भातृ सङ्गठन, पुरुष भातृ सङ्गठन, मजदुरको भातृ सङ्गठन अनि कर्मचारीको भातृ सङ्गठन, यो नै संशोधन छिटो गर्नुपर्छ। बुझ्नुभयो नि कि? यसले गर्दाखेरि अराजक आएको छ सिस्टम, राज्य चाहिँ तपाईँको यो चाहिँ नीति र सिद्धान्त विचार र उसको चाहिँ हीन भएको छ, बलको जबस्ती गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति चाहेको, रक्त क्रान्ति होइन।
यति बेला बालेन शाहको नयाँ योजना नेपालका विद्यालय र कार्यालयबाट दलगत सङ्गठन हटाउने गृह कार्य तीव्र भइरहेको छ भनिन्छ। के विद्यार्थी सङ्गठन र कार्यालयमा हुने दलगत सङ्गठन जुन युनियन छ नि, यो युनियनलाई खारेज गर्न सक्छ रास्वपाले?
यस्तो हुन्छ, संविधानलाई संशोधन गरेर खारेज गर्न सक्छ, यो ठुलो कुरो होइन। किनभने आज ट्रेड युनियनले यति बिग्रियो, म पनि ट्रेड युनियन कर्मी हो, तर यति बिगारेको छ नि, ट्रेड युनियन छ कि छैन भन्ने थाहा छैन। बरु यसको साटोमा हामी एउटा चाहिँ श्रम परिषद बनाउँदैछौँ, बनाउनु पर्छ, अथवा श्रम आयोग बनाउनु पर्छ भनौँ न। एउटा चाहिँ सबैको अपनत्व हुने गरी, सबै राजनीतिक दलको त्यसमा चाहिँ एउटा ऊ चाहिँ एउटा के भन्छ चाहिँ प्रतिनिधित्व हुने गरी, सबै एफएनसिसिआईदेखि सबैको प्रतिनिधित्व गरी एउटा आयोग बन्नुपर्छ, अथवा चाहिँ तपाईँको एउटा चाहिँ श्रम परिषद बन्नुपर्छ। त्यही परिषदद्वारा हेर्नुपर्छ र ट्रेड युनियनको नाममा, आइएलओ कन्भेन्सनको नाममा, ट्रेड युनियनको नाममा गरेर जो दहन गरेर चाहिँ यसको अन्त्य हुनुपर्छ र श्रम आयोगद्वारा गठन गरेर नयाँ श्रम उसमा चाहिँ लानुपर्छ।
भनेपछि विद्यार्थी भातृ सङ्गठनलाई राजनीतिको बेर्ना नर्सरीको रूपमा मान्छेले हेरेका थिए।
त्यसलाई अन्त्य गर्नु।
तपाईँलाई थाहा छ सोभियुको चुनावको विषयमा पनि धेरै लफडा र सोभियुका सभापति त करिब करिब सांसद भएको इतिहास देखिन्थ्यो। भनेपछि अब कलेजबाट विद्यालयबाट विद्यार्थी सङ्गठन नै खारेज हुन सक्छ त? बालेनको योजना पुरा हुन सक्छ?
विद्यार्थी सङ्गठनहरू खारेज हुनसक्छ, पार्टी सदस्यहरू उनीहरू उमेर हद पुगिसकेपछि लिन सक्नुहुन्छ। विद्यार्थी भनेको ब्याचलर, मास्टर डिग्री सबै विद्यार्थी हुन्। 18 वर्ष नआइसकेपछि पार्टी सदस्य लिएर सांसद हुन सक्छ। यसलाई ठुलो अन्यथा लिनु भएन। एउटै कुरो के भने विद्यार्थी सङ्गठनमा राजनीति गर्ने, तोडफोड गर्ने, चाहिँ भनौँ न भाँच्ने, फुटाउने जो अहिलेसम्मको ट्रेन्ड टेन्डेन्सी देखिएको छ, यसको अन्त्य हुनुपर्छ। हामीले भनेको के हो भने नीति र सिद्धान्तको आधारमा हामी अगाडि चल्नुपर्छ। कुनै पनि व्यक्तिलाई प्रतिशोधको आधारमा गर्नुहुन्न भन्ने मान्छे हो। त्यस कारणले अहिले तपाईँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुई तिहाईको चाहिँ दम्ब बढेको भए केपी ओलीलाई कति गाली गर्थ्यो होला, शेरबहादुरलाई कति गाली गर्थ्यो होला, गगनलाई कति गाली गर्थ्यो होला, यिनले भए उखान टुक्का हानेर कहाँ पुर्याउँथ्यो होला, बुझ्नु नि। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेता कार्यकर्ताहरू सचेत छन्। काम कसरी गर्न सकिन्छ भन्ने विषयमा हाम्रो चिन्ता त्यहाँनिर हो। यहाँ धेरै ठाउँमा भ्रष्टाचार भएको छ। तपाईँको वैदेशिक, तपाईँको हेर्नुहोस् न, तपाईँको एउटा चाहिँ राजदूत नियुक्ति गर्न करोडौँ करोड लिएर चाहिँ राजदूत नियुक्ति गरेको छ। ती राजदूतहरूलाई निकालेर नयाँ राजदूत नियुक्ति गर्नु पर्ने छ। हामीले त्यसमा चाहिँ दक्ष र योग्य मान्छे मात्रै पठाउँछौँ। हेर्नुहोस्, यहाँ कोही पनि मान्छेहरूको 5 रुपियाँ दाममा लिएर बनाउँदैनौँ, कोही पनि मान्छेको घुस खाएर काम गरिन्न। कोही यदि त्यस्तो चाल पाइयो, पत्ता पाइयो भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सिपाहीहरूले, आम देशवासी जनताहरूले उहाँलाई छोड्नेवाला छैन।
प्रचण्ड बिना संविधानको एउटा पनि अक्षर संशोधन गर्न पाइँदैन भनेर एक किसिमको विश्लेषकहरूले भन्नुहुन्छ।
मैले
7 सिट जितेको प्रत्यक्षमा नेपाली कम्युनिस्ट पार्टीले त्यो हैसियत अथवा त्यो किसिमको मत राख्न सक्छ?
यस्तो भयो, प्रचण्ड मात्र होइन, मैले त काङ्ग्रेसका गगन थापा पनि चाहिन्छ भनिरहेको छु त। संशोधन गर्न सबैको सल्लाह लिनुपर्छ, राष्ट्र सबैको हो। हामीले दुई तिहाई ल्याएको भन्दामा हामीले दम्म पुर्याएर दम्म गरेर काम गर्नु हुँदैन, सबैसँग राय सल्लाह लिनुपर्छ अनि सबैको अपनत्व हुने गरी काम गर्नुपर्छ भन्ने भनाइ हो।
राय सल्लाह त कुरा छँदैछ, तर त्यो त पोजिटिभ एङ्गलबाट भयो। अनि प्रचण्डको बिना अथवा प्रचण्डको मत बिना संशोधन हुन सक्छ सक्दैन? प्रश्न यो।
प्रचण्डले सपोर्ट गरिहाल्नुहुन्छ नि, उहाँ चाहिँ बाहिर देशको मान्छे हो र होइन नि, उहाँले पनि सपोर्ट गर्नुहुन्छ राम्रो कुरोको लागि, नकारात्मक सोच गर्नुहुन्न। उहाँले आफूलाई सोच्न सक्नु भएन, बदल्न सक्नु भएन नि उहाँलाई नै ठुलो दुर्घटना पाउनुहुन्छ। उहाँ चतुरै खेलाडी भएर मात्रै आज चुनाव संसदमा जितिराख्नु भएको छ होइन भन्नु न, स्थिति यो हो है।
रासपाको नेतृत्व मैले गर्नुपर्ने बेला भयो भन्नुहुन्छ उहाँ। के रवि र बालेनको अस्तित्व छैन उहाँको भनाइअनुसार?
यस्तो छ, उहाँको भनाइले त उहाँ जे पनि बोल्नुहुन्छ, उहाँको कुनै तुक नभएको मान्छे हो होइन। 5000 मान्छे त मारेको मैले हो, म त्यसको जिम्मा लिन्छु भनेपछि 5000 मान्छेको उसलाई चाहिँ सजाय गर्दा कति हुन्थ्यो भन्नुहोस् त, उहाँ लिन सक्नुहुन्छ?
कति वर्ष, कति सय वर्ष जेल सजाय।
कति सय वर्ष जेल हुन्छ भन्नुहोस् न। उहाँ कहाँनिर के आफू चिप्लिया नि पत्तै पाउनुहुन्न, अरूलाई त चिपाल्छु भन्दा आफै खुद्किया पत्ता पाउनुहुन्न। त्यसैले उहाँको विषयमा धेरै टिका टिप्पणी नगरौँ है। तर हाम्रो अहिले पार्टीका सभापतिदेखि लिएर वरिष्ठ नेताहरू चाहिँ जुन ढङ्गले अगाडि बढिराख्नु भएको छ, यो असाध्यै दुःखदायी र मान्छेको पीडादायक ढङ्गले काम गरेर अगाडि पुगेको छ। जनताले अपेक्षा गर्ने अनुसारले हामी काम र डेलिभर दिनुपर्छ।
चक्रे मिलनले चुनाव हारे, दीपक मनाङ्गे आजै जेलबाट छुटे। यो कस्तो संयोग हो? मान्छेले दुइटैलाई गुन्डा भनेर चिनेका हुन्, फेरि गुन्डा भन्न नि गाह्रो हामीलाई पनि।
यस्तो छ, दीपक मनाङ्गे आफ्नो जेल सजाय सकेर छुट्नुभयो होला, चक्रे मिलनले जनताले हराइदिए हार्नु होला, यसलाई त्यो संयोग मात्र हो,
जनमतै जफत भयो नि उहाँको त।
त्यो स्वाभाविकै थियो।
सुदन गुरुङले
उहाँको हैसियतले उहाँको सुदन गुरुङपट्टि होइन होला, उहाँ कविन्द्र बुर्लाकोटीपट्टि हुनुहुन्छ।
दुई कोवेन्द्र बुढाकोटी,
उहाँ कविन्द्र बुर्लाकोटीको र उहाँको हरेक चिजको एङ्गलले हेर्नुहोस् न, पार्टीको महामन्त्री हुनुहुन्छ। उहाँ त हार्छ भनेर बलिको बोका बनाउन पठाएको, गुन्डागर्दी गरेर थर्काउन सक्छ भनेर पठाएको। अब त्यो दिन छैन। नेपाली जनताले चुपचाप घन्टी छाप गरिसकेका छन् होइन। रात दिन त्योमा सबै मान्छे आउने होइन, सीमित मान्छे आउने हो। अरू मान्छे भनेको चाहिँ तपाईँको के गर्ने त भन्दा बस्ने, खाने, काम गर्ने, व्यवसाय गर्ने, रोजगार गर्ने, पढ्ने आफ्नो हुन्छ नि त, त्यो गर्ने हो। सीमित मान्छेले पोलिटिक्स गर्ने हो। पोलिटिक्स गर्ने मान्छेले मात्रै चुनावमा जित्ने चिज हो। त्यो भएको हुनाले यसलाई ठुलो रूपमा लिएको छैन। बरु मैले तपाईँले सोध्नुभन्दा नि म आफैले एउटा कुरा चाहिँ के राख्छु भने, दक्षिण एसियाकै अहिलेको स्थितिमा हेर्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्तो त्यागी नेता, उहाँले भन्नुहोस् त आफूलाई प्रतिशोधको आधारमा पटक पटक जेल कुजेको छ, राति राति कुदाएको छ, तेरो अन्तिम इच्छा भनेर सोधेको छ, तैपनि देश र जनताको लागि भनेर निरन्तर सङ्घर्ष गरेर अहिले फेरि पनि दुई तिहाई सरकार आउँदाखेरि पनि बालेनलाई प्रधानमन्त्री बनाउँछ भनेर लाग्नु, आफू पार्टी सभापति हुँदा हुँदै उहाँ जतिको त्यागी नेता दक्षिण एसियामै उहाँ नम्बर 1 पर्नुहुन्छ। चाहे भारतमा हेर्नुहोस्, चाहे श्रीलङ्कामा हेर्नुहोस्, चाहे बङ्गलादेशमा हेर्नुहोस्, चाहे चाइनामा हेर्नुहोस्, सबै आफ्नो अनुकूलताले विधानहरू चेन्ज गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने के भने बालेनजी वरिष्ठ नेता हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुहुन्छ, उहाँलाई चाहिँ सरकार हामी सुम्पिन सक्छौँ।
उहाँ त्यागी नेता हो कि कानुनले मलाई मन्त्री बन्नबाट प्रधानमन्त्री बन्नबाट रोक्छ? किनकि सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँको अहिले पनि अदालतमा विचाराधीन अवस्थामा छ। फेरि अर्को सुनवाईको लागि फैसला मतलब आदेश आएको छ सुनवाईको। आज केही रिटमाथि सुनवाई थियो, फेरि अर्कोचोटि सुनवाईको मतलब समय तोकिएको छ। उहाँ त्यागी हुन पुग्नु भयो कि साँच्चीकै त्यागी हो? प्रश्न यहाँ छ नि।
होइन, उहाँ साँच्चीकै त्यागी हो। किन भन्नुहुन्छ भने मुद्दा त 1 महिना 2 महिना त फैसला हुन सक्थ्यो नि त। मेरो मुद्दा फैसला भएपछि म लिन्छु भन्न सक्नुहुन्थ्यो नि त, होइन? उहाँले त्यो केही पनि भन्नु भएन। तसर्थ उहाँ साँच्चीकै त्यागी हुनुहुन्छ, उहाँले त्याग्नु भएकै हो। अहिले यतिको नेता दक्षिण एसियामा पाइन्न, एसियाकै नम्बर 1 नेता, नम्बर 1 नेता।
दक्षिण एसियाकै नम्बर 1 नेता।
यत्रो दुई तिहाईको हेर्नुहोस्, दुई तिहाईको सरकार बनाउन सक्ने मान्छे पनि उहाँ नै हो, दुई तिहाईको मत लिन सक्ने पनि मान्छे नै उहाँ नै हो। तपाईँको चाइनामा हेर्नुहोस् त 3 कार्यकाल बनायो होइन भन्नुहोस् न। यतापट्टि चाहिँ तपाईँको भारतमा त्यही गरे मोदीले हेर्नुहोस्, तर रवि लामिछानेले त्यो गर्न जरुरत थिएन नि, अहिले त आफै बन्न सक्थ्यो नि त, तर उहाँले बनेन। साँच्चीकै उहाँ चाहिँ
भनेपछि 3 वर्ष पार्टी खोलेको करिब 3 वर्ष भर्खरै मात्र पुगेको यो पार्टीको यो जुन जन्म छ, यो समयमा 2/3 करिबको पार्टी बनाउनु भनेको ऐतिहासिक सफलता मान्न सक्नुहुन्छ यसलाई?
यो त विश्वमै केही नमुना हो एउटा, तर यति कुरा हो, यो नमुना जनताले अपेक्षा गरेर दिएको छ। एउटा कुरो भनेको सबैभन्दा इमान्दारीपूर्वक भने हामीले काम गर्नु परेको भनेको सुशासन, भ्रष्टाचार अन्त्य। एक रुपियाँ दाम पनि खानु भएन के, बुझ्नुभयो नि कि? एक रुपियाँ दाम पनि जनताको नाममा ठग्नु भएन, देशको नाममा ठग्नु।
जसरी तपाईँहरूले भन्नुहुन्थ्यो कि रवि लामिछानेमाथि कारवाहीको डन्डा चलाएपछि, सहकारी ठगको मुद्दा चलाएपछि, सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा चलाएपछि राजनीतिक प्रतिशोध भयो भनेर तपाईँहरूले पार्टीमा रवि लामिछानेको लागि हस्ताक्षर अभियान सुरु गर्नुभयो। 40 लाखभन्दा बढीले हस्ताक्षर पनि गर्नुभयो र आज त्यही हस्ताक्षर कतिपय अवस्थामा समानुपातिक र प्रत्यक्षमा मतमा परिणत पनि भएको हुनसक्छ, त्यसलाई हामीले यसरी नै विश्लेषण गर्न सक्छौँ। तर तपाईँहरूले राजनीतिक प्रतिशोध भएको भनेर भन्नुभएको थियो भनेपछि अब तपाईँहरू सत्तामा गइसकेपछि के ती पुराना नेताहरूमाथि प्रतिशोध साध्नुहुन्छ कि साध्नुहुन्न?
हामी साधेनौँ।
प्रश्न यहाँ छ।
रवि लामिछानेलाई हामीले के भन्छ अहिले पनि मुद्दा उहाँको विचाराधीन छ। उहाँको विचाराधीन हुँदाहुँदैको अवस्था पनि उहाँ चाहिँ कहीँ पनि सहकारी ठगीमा के भन्छ एफिलिएटेड चाहिँ हुनुहुन्न, उहाँ संलग्नता हुनुहुन्न। किनभने हिजो संसदीय छानबिन समितिले स्पष्ट बोलिसकेको छ, काङ्ग्रेस एमालेको संसदीय समिति थियो, त्यसले नै भनिसकेको थियो के भने उहाँले चाहिँ सहकारी कहीँ पनि ठग्नु भएको छैन, तीन पुस्ता कहीँ लेख्नु भएको छैन, त्यस कारणले उहाँलाई दोष लाउनु मिल्दैन भनिसकेको थियो। जो जबरजस्त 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 कारवाहीको प्रक्रिया अगाडि बढाएको उहाँहरूले, त्यो भएको गर्दा अझै पनि उहाँको कारवाही चाहिँ मलाई जहाँसम्म लाग्छ हुँदैन। यदि कानुनले चाहिँ दोषी ठहरायो भने कारवाही हुन्छ, गर्नुपर्छ।
भनेपछि कारबाही प्रतिशोध साध्नुहुन्न तपाईँहरू।
हामी साधिन्न, प्रतिशोध त लिनै हुन्न।
अब ठ्याक्कै भन्नुहोस्, राष्ट्रिय सभामा तपाईँहरूको उपस्थिति शून्य भइसकेपछि यो सिट बढी भएको हो तपाईँहरूलाई?
होइन, यसले पनि छैन। राष्ट्रिय सभा पनि अब हुन्छ नि हाम्रो, स्थानीय तहको निर्वाचन 1.5 वर्षपछि भइहाल्छ, त्यसपछि माथि गइहाल्छ। त्यसले गर्दाखेरि यसलाई धेरै आत्तिनु पर्छ भन्ने मलाई लाग्दैन। अब यहाँ अलिकति त्यस्तै छ, नेपालको राजनीति त अलिकति फिचलो नै छ, नैतिकता हराम मान्छेहरू छन् पुराना पार्टीका मान्छेहरूमा। हामी त्यो गर्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न जरुरत छैन। 101 नेताहरू छन् त्यहाँ, 101 नेता कसैले गल्ती गर्यो त्यसलाई कठालो समातेर उड्याउने पनि तपाईँ हाम्रो हुन्छ, हामी गर्छौँ।
यति बेला बालेन शाहको राइट ह्यान्ड मानिएका राजुनाथ पाण्डेको अभिव्यक्तिलाई पछिल्लो समय मान्छेले महेश बस्नेतको भाइको रूपमा तुलना गरेका छन्, कसरी हेर्नुहुन्छ यसलाई? तपाईँहरू अथवा तपाईँका नेताहरू फेरि पुरानै नेताहरूको शैलीमा जाँदै हो यो भन्न सकिन्छ?
मान्छेको आफ्नो स्वभाव हुन्छ। राजुजीले त्यो शब्दमा त्यो उसमा नबोलिदिएको भए हुन्थ्यो भन्ने मलाई पनि थोरै लाग्यो हो, बुझ्नुभयो नि कि? किनभने हाम्रो त्यो त्यसरी बोलिएर च्याठेर त्यो अहिले केही गरिहाल्नुपर्छ भन्ने छैन, होइन? अब त्यो गरेन भने रवि लामिछानेले पालना गरेन भने दोस्रो कुरा रह्यो, होइन भने त्यो खालको अभिव्यक्ति दिनुपर्छ भन्ने चाहिँ मलाई पनि नलाग्यो। र महेश बस्नेत त्यो भाइको रूपमा हेर्नुभन्दा नि कोही कोही मान्छेहरू आफ्नो स्वभाव हुन्छ, स्वभाव होला उहाँको त्यो स्वभाव।
स्वभाव मात्र हो केवल। भनेपछि रासोपामा जति पनि उम्मेदवारहरू छन्, यो घन्टीको बहावमा, यो बतासमा, यो बाढीमा सबैले घन्टीलाई भोट त हाले, सिट यति धेरै प्राप्त भयो र 40 भन्दा बढी जिल्लामा क्लिन स्विपै भएको देखिन्छ।
हाले।
तर उता जुम्लामा भन्ने जमानत जफत विनयता कठायतको यो अवस्था कसरी हुन पुग्यो?
यो यस्तो बुझ्नु होला तपाईँले, यो सर्वेक्षणमा चाहिँ के छ, म अनुगमनको पनि मान्छे हो, अनुगमन विभागको भयो हुनाले जुन ठाउँमा गाडी पुगेको छ, जुन ठाउँमा सञ्चार माध्यम राम्रो भएको छ, जुन ठाउँमा जनताहरू सहजै जान सक्छ त्यहाँ चाहिँ घन्टीले जितेको छ। जुन ठाउँ दुर्गम छ, जुन ठाउँमा सञ्चारको माध्यम पुगेको छैन, जुन ठाउँमा चाहिँ तपाईँको यातायातको सुविधा छैन, त्यहाँ चाहिँ घन्टीले हार्न पुगेको छ। भनेपछि त्यहाँको जनतालाई हामीले बुझाउन सकेका छैनौँ, त्यहाँको जनताले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने देखेको छैन, त्यस कारणले हामी हार्न पुगेको हो। तैपनि केही छैन, अब आगामी निर्वाचनसम्ममा हामी सबै ठाउँमा राम्रो गरेर जान्छौँ।
अब तपाईँहरूले संविधानमा संशोधन गर्नुपर्ने कुरा के के हुन् ठ्याक्कै भन्नुहोस्। 1 2 3 4 5।
संविधान संशोधन गर्न पर्ने एउटा निर्वाचन प्रणाली नै, यो चाहिँ खर्चिलो निर्वाचन प्रणाली छ, यो पनि संशोधन गर्नुपर्छ होइन। यो चाहिँ आज प्रचार प्रसार पनि एकदम चाहिँ मात्र 3 दिन 5 दिनको राख्नुपर्छ होइन। यो सबै संविधान संशोधन गर्नुपर्ने चिजहरू हुन्। तपाईँको यो श्रम ऐनहरू संशोधन गर्नुपर्ने छ, स्थानीय निर्वाचनको चुनाव गर्दाखेरि त्यसलाई संशोधन गर्नुपर्ने छ होइन, भन्नुहोस् न। प्रदेशको सवालमा त्यसलाई संशोधन गर्नुपर्ने छ, अनि यो पर्यटनको विषयमा त्यसलाई अध्ययन गर्नुपर्ने छ। भनेपछि धेरै चिजहरू हामीले संशोधन गरेर राष्ट्रलाई समुन्नत बनाउनु पर्ने अवस्था देखिएको छ।
जेनजीको एक प्रकारको जेनजीको जुन माग थियो नि, केही अझ धेरै जेनजीको माग प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, के यो सपना पुरा हुन सक्छ?
यो पनि हामीले भनेका छौँ, हाम्रो पार्टीले पनि त्यही भयो, जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ हामीले भनेकै छौँ। बुझ्नुभयो नि के? हामी यसलाई संशोधन गर्न सकेर लान सक्यो भने हामी त्यो गर्न पनि सक्छौँ। हेर्नुहोस् यहाँ
भनेपछि संविधानमा धेरै कुराहरू तपाईँहरूले परिवर्तन गर्न सक्नुहुन्छ।
सक्छौँ।
के प्रदेशहरूलाई घटाउने कुरा छ कि प्रदेशलाई पुरै खारेज गर्ने कुरा छ?
प्रदेश खारेज हुँदैन, अहिले केही चाहिँ घट्दा नि घट्दैन, तर केही चाहिँ यसलाई चाहिँ अलिकति परिमार्जित गरेर लानुपर्छ है। भूगोलको हिसाबमा मिलाउनु पर्छ, सङ्ख्याको हिसाबमा पनि अलिकति मिलाउनु पर्छ। स्थानीय तहहरूमा अलिकति बढी भयो भन्ने छ, स्थानीय तहहरू अलिकति मिलाउनु पर्छ भन्ने लागेको छ। त्यो धेरै चिजहरू हेर्नुपर्ने छ यहाँ।
भनेपछि यसपटक तपाईँहरूको जितलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आफ्नो कामले पाएको सफलता भन्ने बुझ्नु भएको छ कि पुरानाहरूले गरेको गल्तीको सजाय भन्ने बुझ्नु भएको छ?
यसमा सबै चिजको मिश्रित कुरा छ। विगतमा गरेका राजनीतिक दलका कारणले पनि हामीले यति मत पाएका छौँ भने अर्को राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सभापति रवि लामिछाने र उपसभापतिहरू, वरिष्ठ नेताहरूको र हामी जस्तो नेताहरू कार्यकर्ताहरूले जो फिल्डमा खटेर रात दिन नभनिकन चुनावमा लागेर जुन खालको एउटा चाहिँ यो तपस्या काम गऱ्यौँ नि, त्यसको फलस्वरूप पनि यो आएको छ। त्यही मात्रै भन्न मिल्दैन, सबै चिज यस्तो हेरेर मिश्रित रूपमा आएको छ र यसलाई चाहिँ हामी धेरै उत्साहित हामी चाहिँ भएको छैनौँ अहिले।
किनकि पुरानाको वितृष्णाबाट आएको मत हो होइन त, तपाईँहरूले गरेको कामको आधारमा आएको त होइन, यो त बक्सिसमा आएको मत होला नि।
हामी मत पनि हो, हामीले गरेका, सुन्नु न, हामीले गरेका कामको आधारमा पनि आयो र हामीले गरेका चाहिँ पुरानो पार्टीहरूले गरेका चाहिँ एउटा चाहिँ नैराश्यता, भ्रष्टाचार, अन्याय, अत्याचार होइन, यसको विरुद्धमा नै आएको मत हो। यसलाई त्यही भएर हामी हतोत्साही नभएर नआत्तिकन यसलाई आम जनतासँग मैले पटक पटक भन्ने गरेको छु। अब हामीले कृषि नीति कस्तो बनाउने, श्रम नीति कस्तो बनाउने, पर्यटन नीति कस्तो बनाउने होइन, भन्नुहोस् न, शिक्षा स्वास्थ्य नीति कस्तो बनाउने, यसलाई चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ यो बिमाहरूलाई इम्प्लिमेन्ट गराउने, यातायात सम्बन्धी कर सम्बन्धी कस्तो खालको गर्ने, यी सबै विषयमा हामीलाई चाहिँ गम्भीर चिन्ता लागेको छ। हाम्रो विषय भनेको राष्ट्र बन्नुपर्छ, राष्ट्रभित्रका राष्ट्रियताहरू बन्नुपर्छ, त्यसपछि हामीले भनेको जनताले भनेको चिजहरू पुरा हुन्छ।
रवि लामिछाने प्रधानमन्त्री बन्नको लागि झापा 5मा चुनावमा उठ्दै गर्दाखेरि घर दैलो कार्यक्रममा सबै चुनावी खर्चलाई हेर्ने हो भने 14 लाख मात्र खर्च गर्नुभएको छ उहाँले। के यो सत्य होला? लुकाउनु भएको त होइन कतै?
छैन, बिल्कुलै छैन।
मान्छेले प्रश्न गरेका छन् यहाँ।
14 लाख रुपियाँ मेरो विचारमा आगामी निर्वाचनमा पार्टीले, एउटा पार्टीले 5 लाखभन्दा बढी खर्च गर्नुहुन्न। बुथ एजेन्टलाई दिने खाजा खुवाउने खर्च, गाडी खर्च त्यति मात्रै हो, माइक खर्च त्यति मात्रै हो। किनभने हामीले खर्च गराएर, व्यक्तिको खर्च गराएर, पार्टीको खर्च गराएर चुनाव गऱ्यो भने के हुन्छ, त्यो उसले भ्रष्टाचार गर्नै पर्ने हुन्छ। तसर्थ 5 लाखदेखि 7 लाखसम्मको चुनाव खर्च सक्नुपर्छ, त्यस्तो खालको चुनाव नीति ल्याउनुपर्छ एक। दोस्रो कुरा, अब भोट हाल्ने प्रणाली नै हामीले चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, आफ्नो टोलबाट बाहेक अरू टोलबाट चाहिँ भोट हाल्न नमिल्ने, आफ्नो एउटा चाहिँ नेट, जुन नेटमा उसले कनेक्सन गरेको छ त्यही नेटबाट चाहिँ उहाँले चाहिँ भोट हाल्न पाउने, बुझ्नुभयो नि कि?
कसरी के गर्ने?
त्यो खालको चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टम भयो भने धेरै चिटिङ हुँदैन। हुन त हाम्रो यहाँ त धेरै खालका चतुरै मान्छेहरू छन्, सबै मान्छे एक ठाउँमा राखेर हाल्न पनि सक्छन्, त्यो गर्न पनि नमिल्ने। एउटाले भोट हाल्दाखेरि उसको वरिपरि 2 मिटर वरिपरि कोही पनि मान्छे बस्यो भने त्यसलाई चाहिँ अटोमेटिक एक्सेप्ट नगर्ने खालको चाहिँ सिस्टम बनाएर लानुपर्छ। एकजना मान्छे मात्रैले भोट हाल्न पर्ने, देखाउन कसले अरू कसैले देख्यो भने त्यसलाई चाहिँ क्यान्सल हुने, त्यो चाहिँ आइटीको सिस्टम बनाएर लान सक्यो भने मात्रै चुनाव पारदर्शी र फलदायी निस्किन्छ।
तपाईँको पार्टीको सभापतिको कुरा गरिहालौँ, वरिष्ठ नेताको त 14 लाख भइहाल्यो, सभापतिको 9,89,000 खर्च भएको छ, उहाँको भन्दा नि कम। यो किन यो देखाएको मात्रै हो या हामी एकदमै आदर्शका पुरुष हो भनेर देखाउन खोज्या हो कि के हो यहाँ?
अब उहाँले सुन्नुहोस् न, उहाँले चाहिँ कहाँ चाहिँ खर्च गर्नुभयो त? धादिङ जानुभयो, हामी धादिङको मान्छेले खाना खुवायौँ।
ए तपाईँहरूले खाना खुवाउनु भयो?
मकवानपुर गयो, मकवानपुरको मान्छेले खाना खुवाउनु भएको छ। एउटा गाडीमा लाग्ने खर्च मात्रै होइन, केमा खर्च हुन्छ भन्नु?
अनि खाना खर्च, गाडीको खर्च, सिङ्गो गाडी त केपी ओलीलाई पनि त पार्टीका के अरे व्यवसायका व्यापारीहरूले दिएका होला नि।
सबै खर्च सुन्नु न, सबै
यसरी अरूले दिने कुरालाई त हामीले केही स्वार्थले दिएको होला भन्ने किसिमले भन्न सकिँदैन।
त्यो छैन, होइन होइन, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्यो काम गरेका छैनन्, गर्नुहुन्न। हामीले भनेको खर्च 14 लाख पनि उहाँ धेरै हिँड्ने भए भएर तेलको खर्च हो यो, अरू बढी होइन। गाडीको खर्च होला त्यसमा, अरू बढी होइन। काम गर्ने स्टाफलाई दिएको खर्च होला, अरू होइन। त्यो खाना खर्च त हामी जनताले दिएको छ, त्यस कारणले गर्दाखेरि यो पनि अझ बढी भएको मलाई लाग्छ मलाई।
अब तपाईँको पार्टीको अथवा तपाईँको सरकार भइसकेपछि निर्मला पन्तको हत्यारा कहिले पत्ता लगाउनुहुन्छ? तपाईँहरूले प्रश्न गर्नुहुन्छ गर्नु आफ्नो नेताहरूलाई?
यो मजाले गरिन्छ। निर्मला पन्तको हत्याको काण्ड छ, तपाईँको चाहिँ हेर्नुहोस् न अझै खोज्न पर्ने दरबार हत्याकाण्डको कुरा छ, मदन भण्डारी हत्याकाण्ड छ, धेरै छ नि। हामीले त किनभने पुराना चाहिँ विरासतका मान्छेहरू भनेर छोड्नेवाला चाहिँ हुँदैन, यो पनि हामीले छानबिन गर्नुपर्छ। यसलाई चाहिँ स्पष्ट ढङ्गले आम जनतालाई बुझाइदिनुपर्छ, दरबार हत्याकाण्ड के हो त होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले त्यसलाई बुझाइदिनुपर्छ। मदन भण्डारी मृत्यु चाहिँ हत्या हो कि तपाईँको चाहिँ के हो त यो, होइन, त्यो पनि हामीले छुट्याउनुपर्छ। निर्मला पन्त कसरी चाहिँ उसको चाहिँ हत्या भयो, बलात्कारपछि हत्या भएको, त्यसको दोषीको त्यो थाहा छ जहाँसम्म लाग्छ मलाई, त्यसलाई पनि समात्नुपर्छ र कारवाही गर्नुपर्छ। आज रोइरहेको छ, हामीले आशा गरौँ निर्मला पन्तको हत्याकाण्ड छिटोभन्दा छिटो समातेर खोरमा जान्छ र हाल्नुपर्छ।
तपाईँले अब अन्तिम प्रसङ्ग यो चाहिँ यो कानुनमा अब न्याय नपाएको र पीडकहरू चाहिँ उन्मुक्ति पाइरहेको प्रसङ्गमा चाहिँ सुर्खेतमा जुन एउटा महिला बलात्कृत भएकी छिन्, सामूहिक बलात्कृत र बलात्कारपछि हत्या भएको छ, यस विषयमा तपाईँहरूले अब तपाईँहरूको सरकारमा तपाईँहरू त अहिले हुनुहुन्न, 10 दिनपछि बालेन शाह प्रधानमन्त्री त बन्दै हुनुहुन्छ, तर त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, उहाँहरू देखेँ मैले एउटा चाहिँ 17 वर्षभन्दा तलको बच्चाहरूले होइन, केटाहरूले चाहिँ बलात्कार पछिको हत्या गरेको छ। त्यो असाध्यै दुःखदायी घटना हो। यस्तो घटनाहरू देशमा हुनु हुँदैन। म असाध्यै मार्मिक पनि छु, भावुक पनि छु त्यसमा, किनभने एउटा चाहिँ त्यतिको बच्चालाई बिचरा स्कुल जान पढ्न जान लागेको बच्चालाई होइन 3-4 जना भएर बलात्कार गरेर हत्या गरेको छ। साह्रै दुःखदायी भिडियो चाहिँ तपाईँको दुःखदायी खबर हो। यो हुनुहुन्न। कानुनले उहाँलाई कति सजाय दिन्छ त्यो अनुसारले कारवाही हुन्छ। पत्ता लगाइसकेको छ, कानुनले नै गर्छ उहाँलाई, हामीले केही गर्न पर्दैन।
हस् त, thank you so much.
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।